2083 साल भाद्र 1 गते नागपञ्चमी अत्यन्तै 100 वर्ष यताकै महादुर्लभ राजयोगहरू परेको छ र यो दिनमा नागपञ्चमीका दिनमा राशि अनुसार के के गर्ने भनेर म सम्पूर्ण उपायहरू लिएर आएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्, हजुरहरूको जीवनमा आँटे ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै म विशेष गरेर आज मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा विभिन्न राशिहरूले नागपञ्चमीको दिनमा के के गर्नुपर्छ भनेर समग्रमा म सम्पूर्ण जानकारीहरू लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। राहु केतुको दोषबाट, सर्प दोषबाट, पितृदोष मुक्तिका लागि पनि तपाईहरूले यो अवश्य गर्न सक्नुहुन्छ। तपाईँको कुल पितृहरूले आशीर्वाद दिनेछन्। भूत प्रेत आदि यस्ता ग्रहका दोषहरू पनि अन्त भएर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैभन्दा पहिला मेष राशि। मेष राशिको व्यक्तिले बिहान नागपञ्चमीको बिहानै उठेर नुहाइधुवाई स्नान आदि गरेर हल्का रातो कपडाहरू धारण, वस्त्रहरू सफा वस्त्र धारण गर्ने, भगवान शिवको पूजा आराधना गर्ने, रातो फुल रातो चन्दन मिसाएको जलले भगवान शिवलाई अभिषेक गर्नुपर्छ र शिवलिङ्गमा गङ्गाजल, दुध, शुद्ध जल अर्पण गर्नुपर्छ र ओम नमः शिवाय मन्त्रको जप गरेर 108 पटक जप गर्ने। राहु केतु शान्तिका लागि ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्रको विशेष गरेर जप गर्नुपर्छ शिवलिङ्गको अगाडि बसेर। यस्तो गर्नाले र कुनै पनि नाग नागिन बनाएर भगवान शिवलाई चढाउँदाखेरि तपाईँको नागको दोषहरू, पितृ दोषहरू कम भएर जानेछन्। नागदेवतालाई दुध चढाउने परम्परा रहेको कारणले स्थानमा स्थानीय धार्मिक मान्यता अनुसार पूजा गर्ने र सर्पलाई विशेष गरेर दुध पिलाउन पनि सकिन्छ र यसै गरी जिउँदो सर्पलाई समातेर दुध नपिलाउनु होला, उपयुक्त मानिँदैन। नागदेवताको प्रतिमा वा चित्रमा बेसार, कुमकुम, अक्षता अर्पण गर्ने, भगवान शिवको मन्दिरमा भगवान शिवको शिवलिङ्गमा बेलपत्र, धतुरा, आँखा फुलहरू श्रद्धापूर्वक चढाउनुहोस् र गरिब साधुलाई आवश्यकता परेका व्यक्तिहरूलाई अन्न वस्त्र दान गर्नुहोस्। कालो तिल, कालो दाल यसै गरी शिवलिङ्गमा अर्पण गर्नुहोस्। यसले चाहिँ तपाईँको लागि शनिका दोषहरू, नराम्रा दोषहरू, पितृ दोषहरू, कालसर्प दोषहरू, राहु केतुको दोषहरू पनि शान्ति भएर जानेछ। र यसै गरी रिस, अहङ्कार, कटु वचनबाट टाढा रहनुहोला। माता पिता गुरुको आशीर्वाद लिनुहोला। भोलिको दिनमा घरमा महामृत्युञ्जय मन्त्र, रुद्राष्ट, शिवलिङ्ग, जल अभिषेक आदि वा पाठ श्रवण गर्नाले कुनै पनि जीव वा विशेष सर्प अन्य जीवलाई हानि नपुर्याउनुहोला। मेष राशिका व्यक्तिले पिपल वा वृक्षमा या बेलको वृक्षमा जल अर्पण गरेर चौमुखी दियो बालिदिनुहोला। यसले तपाईँको जीवनमा राम्रो हुनेछ। अधुरा कार्यहरू पूर्ण गर्नुहोला। सकारात्मक सोच अपनाउनुहोला र राहु केतुसँग सम्बन्धित मानसिक तनाव कम भएर जानेछन्। यसले सुफलको प्राप्ति हुनेछ। साँझको समयमा घर मन्दिरमा दीप प्रज्वलन गर्नुभयो भने परिवारमा सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। दिनभरि सत्य, समय, सेवा, परोपकार भाव राख्दै भगवान शिव नाग देवताको कृपा आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ भने यो यति चाहिँ यो मेष राशिले गर्नुपर्ने हुन्छ। वृष राशिका लागि भोलिको दिनमा यो नागपञ्चमीको दिनमा के के गर्ने भन्दा बिहान उठ्ने, स्नान आदि गर्ने, हल्का सेतो सफा कपडाहरू लगाउने, वस्त्र लगाउने, भगवान शिवलाई सदापूर्वक सेतो फुल अर्पण गरेर ओम नमः शिवाय मन्त्रको काँचो दुध अनि पानी शुद्ध मिलाएर शिवलिङ्गमा अभिषेक गर्ने, गङ्गाजल शिवलिङ्गमा जल स्नान गराउने, बेलपत्र चढाउने, ओम नमः शिवाय मन्त्रको वृष राशिले पनि जप गर्ने, 108 पटक ओम नमः शिवाय, ओम नमः शिवाय। राहु केतुका लागि शान्ति हेतु तपाईँका ग्रह कालसर्प दोष परेका छन् भने राहु केतुको स्वस्ति शान्ति पाठहरू गराउने, ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्र र नाग देवताको प्रतिमामा सेतो फुल अक्षता चन्दन चढाएर पूजा गर्ने र शिव मन्दिरमा घिउको दीपक बालेर प्रार्थना गर्ने र खिर, दुध वा सेतो मिठाई प्रसाद आदि रूपमा चढाउनुहोस् र सेतो वस्त्र, चामल वा दुध अन्न दान गर्नुहोस्। गाईलाई हरियो घाँस रोटी खुवाउनुहोस्। घरमा शिव चालिसाको पाठ, महामृत्युञ्जय मन्त्रको पाठ अवश्य नै गर्नुहोला। साथमा पारिवारिक ज्येष्ठ सदस्यको आशीर्वाद गर्नु लिनुहोला र रिस नकारात्मक सोचबाट, माछा मासुबाट टाढा रहनुहोला। दिनभरि सत्य र शान्तिको संयमको पालना गर्नुहोला। कुनै पनि जीव जन्तुलाई दुःख दिने कामहरू नगर्नुहोला। साँझको समयमा शिव मन्दिरमा गई दीप अर्पण गर्नु, पिपलको रुखमा दीप अर्पण गर्नु, मन्दिरमा गएर दीपदान गर्नु, यसले समृद्धिको प्रार्थना गर्नुहोला। तपाईँको मनोकामना पूर्ण भएर भगवान शिवको कृपा र नागदेवताको कृपा सदापूर्वक तपाईँले प्रार्थना गर्नाले नागपञ्चमीको दिनमा शिव माता पार्वती नागको आराधना गर्दा सुख शान्ति समृद्धि र राहु केतु जन्यका बाधाहरू र नराम्रा दोषहरूबाट तपाईँको मुक्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।
यसैगरी मैले अर्को मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि पनि नागपञ्चमीको दिनमा बिहानै उठी स्नान आदि गरी हरियो रङको कपडाहरू धारण गर्दा तपाईलाई हल्का हरियो रङको कपडा धारण गर्नुभयो भने भगवान शिवको विधिपूर्वक पूजा आराधना गर्ने, शिवलिङ्गमा गङ्गा जलहरू चढाउने, काँचो दुध चढाउने, अभिषेक गर्ने र यसैगरी राहु केतुको मन्त्र, स्वस्ति, शान्ति, रुद्र अभिषेकहरू आदि गराउनुहोस्। भगवानलाई बेलपत्र, धतुरो, गाँजा आदि अन्नहरू चढाएर अर्पण गरी अभिषेक गर्नुहोस् र शिव भगवानलाई र गणेशजीलाई दुबो, अब शिवपछि भगवान श्री गणेशलाई लड्डु, दुबो, जनै, सुपारी चढाउनुहोस् र यसै गरी हनुमानजीलाई नरिवल लगेर चढाउनुहोस्। गणेशजीलाई मोदक, लड्डु प्रसाद चढाउनुहोस्। कम्तीमा ओम 108 पटक ओम नमः शिवाय, ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस् र ओम राम रावे नमः हरियो वस्त्र दान गर्नुहोस्, हरियो फलफुल दान गर्नुहोस्। मिथुन राशिका व्यक्तिलाई हरियो फलफुल जस्तै अम्बा, नासपति दान गर्न सक्नुहुन्छ। हरियो चना, हरियो दाल दान गर्दा पनि तपाईँको जीवनमा शुभै शुभ फलको प्राप्ति, दान पुण्यका क्षेत्रमा तपाईँको राम्रो हुनेछ। गाईलाई हरियो घाँस खुवाउनुहोस् र विशेष गरेर नागदेवताको सेवा गर्नुहोस्। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम हुनेछ भने यसै गरी चन्दन, अक्षता, फुल अर्पण गर्नुहोस्। शिव मन्दिरमा घिउको दीपक बालेर परिवारका सुख शान्ति समृद्धिको कामना गर्नुहोस् र यसै गरी विद्यार्थीहरूले अध्ययन सुरु गर्न भगवान श्री गणेशको मन्त्र जप गरेर अगाडि बढ्नुहोला र यसै गरी रिस, असत्य, विवादबाट टाढा रहनुहोला। कुनै पनि जीवलाई विशेष गरी सर्प वा अन्य जनावरहरूलाई दुःख दिने, हानि पुर्याउने काम नगर्नुहोस्। साँझको समयमा महामृत्युञ्जय मन्त्र जप गरेर पाठ गर्नुहोस् र माता पिता, गुरु, ज्येष्ठ अब सदस्यको आशीर्वाद लिनुहोस्। भगवान श्री गणेश र नागदेवताले तपाईलाई बुद्धि प्रदान गर्नुहुनेछ। राहु केतु दोष शान्ति भएर जानेछन्। परिवारमा सुख शान्ति समृद्धि वृद्धि हुनेछ भनेदेखि यसै गरी कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिले भोलिको दिनमा के के गर्नुपर्छ भन्दा नागपञ्चमीका दिनमा कर्कट राशि हुने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भगवान शिवको पूजा आराधना, जल अभिषेक, मानसिक शान्ति प्राप्ति हुनेछ र दैनिक परम्परा अनुसार बिहानै उठेर स्नान आदि गरेर हल्का क्रिम रङको कपडा धारण गर्ने र यसले चाहिँ वस्त्र लगाउने, भगवान शिव रुद्र अभिषेक गर्ने, भगवान शिव गङ्गाजलहरू चढाउने, शुद्ध गाईको दुधहरू चढाउने, जलहरू चढाउने, काँचो दुध अर्पण गर्ने, भगवान शिवलाई सेतो फुल, बेलपत्र, चन्दन आदि अर्पण कर्कट राशिले गर्ने र महको अर्पण गर्ने, उखुका रसबाट अर्पण गर्ने, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको र मानसिक शान्तिका लागि महामृत्युञ्जय मन्त्र जप हवन श्रवण गर्ने र चन्द्रमासँग सम्बन्धित शान्तिका दानका लागि सोमबारकै दिन परेका कारणले विशेष गरेर सेतो वस्तु दान गर्ने र नाग देवताको, नागिन देवताको जोडी राखेर सदापूर्वक पूजा गर्ने गर्नुपर्छ। यसका कारणले गर्दाखेरि तपाईँको परम्परा अनुसार यो कर्कट राशिका व्यक्तिलाई नाग भगवानलाई दुध, फल, फुल, अक्षताले पूजा गर्ने र पूजा सम्पन्न भएपछि चाँदीका नाग नागिन बिर्सन गर्दिनाले तपाईँको जीवनमा कहिल्यै पनि काल सर्प दोष, भित्र दोषहरू लाग्ने छैनन्। सदा भगवानको कृपा आशीर्वाद प्राप्ति हुनेछ। धार्मिक मान्यता अनुसार, वातावरण नियम अनुसार प्राकृतिक जल स्रोत वस्तुहरू तपाईँले चाहिँ कुनै पनि नफाल्नुहोला, भोलिको दिनमा सुरक्षित राख्नुहोला। मन्दिरमा पुरोहितबाट निर्देशन अनुसारको पूजापाठहरू गराउनुहोला र नागदेवताको प्रतिमा चित्र वा फल फुल सेतो चन्दन अर्पण गर्नुहोला। राहु शान्तिका लागि ओम राम रावे नमः मन्त्रको जप गर्नु, केतु शान्तिका लागि ओम केम केतवे नमः मन्त्रको जप गर्नु र गरिब वा आवश्यकता परेका व्यक्तिलाई चामल, दुध, सेतो वस्त्र, आवश्यकता परेका सामग्रीहरू दान गर्दै जानु र गाईलाई हरियो घाँस खुवाउनु। उपयुक्त आहार विहारको तपाईँले विशेष ख्याल गर्दाखेरि तपाईँको भाग्य चम्कनेछ। घरमा शिव स्तोत्र, नाग स्तोत्र, महामृत्युञ्जय मन्त्रको पाठ गर्नु र परिवारमा सुख शान्ति समृद्धि शिवलिङ्गमा जय दीप प्रज्वलन गर्नु कर्कट राशिका व्यक्तिहरूले। र नागपञ्चमीकै दिनमा सर्प वा अन्य जीवलाई कुनै प्रकारको हानि पुर्याउने या अन्य कुनै कीट काटहरूलाई दुःख दिने काम नगर्नुहोस्। रिस, आवेश र नकारात्मक सोच र झगडा, कटु वचनबाट टाढा बस्नु र स्वयंलाई शान्ति अपनाएर ओम नमः शिवाय मन्त्रको जप गर्नु तपाईँको लागि राम्रो हुन्छ। अत्यन्त भगवानको शिव मन्दिर, पार्वतीका मन्दिरमा या शिव पार्वती जहाँ हुनुहुन्छ त्यहाँ नाग राहु केतु जन्य बाधा शान्ति भोलि शिव मन्दिरमा बसेर ग्रह स्वस्ति शान्ति गर्दा पितृको दोषहरू, कालसर्प दोषको शान्ति भएर तपाईँलाई सुख शान्ति समृद्धिको पनि प्राप्ति हुनेछ भने यसै गरी तपाईँको लागि भोलिको दिन यी कार्यहरू अवश्य गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका व्यक्तिहरूले भोलिको दिनमा बिहानै ब्रह्म मुहूर्तमा उठ्नुहोला। नुहाई धुवाई स्नान आदि गरेर सूर्यदेवलाई जल अर्पण गरेर ओम सूर्यदेवाय नमः, ओम गिन्नी सूर्याय नमः मन्त्रको जप गरेर पूजापाठ सँगसँगै तपाईँको लागि भोलि नागपञ्चमीको दिनमा सूर्य उदयभन्दा छिटो उठेर स्नान आदि गरेर सफा वस्त्र धारण गरेर सूर्यको उदयको समयमा तामाको पत्रमा जल भरेर यसै गरी सूर्यदेवलाई अर्घ चढाउँदै श्रद्धा र भक्तिपूर्वक ओम सूर्याय नमः भन्दै अर्घ चढाउनु, ओम सूर्याय नमः भनेर अर्घ चढाउनु। सूर्यदेवको पूजा गरिसकेपछि भगवान शिवको विधिपूर्वक पूजा गर्नु। शिवलिङ्गमा जल अर्पण, गङ्गा जल, मह, दुध, घिउ आदि अर्पण गर्नु। भगवान शिवलाई बेलपत्र, सेतो रातो फुलहरू चढाउनु। तामाको भाँडोमा गहुँ राखेर गहुँले विशेष गरेर स्नान गराउनु। भोलिको दिनमा जति पनि रोग बिमार आदि भूत प्रेत बाधा छन् त्यसका लागि नष्ट होस् भनेर कामना गर्नुहोस्। र यसै गरी तामाको भाँडामा तपाईँले गहुँ भरेर दान गर्दा अझ शुभ रहनेछ। भोलिको दिनमा सिंह राशिका व्यक्तिलाई गहुँ दान गर्दा आफ्नो सामर्थ्य अनुसार अन्नदान गर्ने सङ्कल्प पनि गर्नुहोस्। भगवान शिव ओम नमः शिवाय मन्त्र 108 पटक, राहु ग्रहको मन्त्र 108 पटक, ओम राम रावे नमः, राहु केतुको लागि ओम केम केतवे नमः मन्त्रको जप गरिराख्नु सिंह राशिका व्यक्तिहरूले। र यदि तपाईँका कुनै राहु केतु सर्प दोष छन् भने भोलि गुरुद्वारा तपाईँले विशेष गरेर स्वस्ति शान्ति गराउनुहोस्। नाग देवताको प्रतिमा वा चित्र, फुल, अक्षता, चन्दन अर्पण गर्नुहोस्। महामृत्युञ्जय मन्त्र जप श्रवण गरी मानसिक शान्ति प्रार्थना गर्नुहोस् र शिव भगवानको मन्दिरमा गएर दीप प्रज्वलन गर्नुहोस् र यसै गरी सुख शान्तिको कामना गर्नुहोस्। गरिब वा आवश्यकता परेका व्यक्तिहरूलाई गहुँ दान, बह आदि भोजन दान गर्नुहोस्। भोलिको दिनमा तपाईँको कार्य हर सफलता प्राप्ति हुनेछ। यस दिनमा रिस, अहङ्कार, माछा मासु, शारीरिक सम्बन्धबाट टाढा रहनुहोस्। कुनै पनि सर्प जीव जन्तुहरूलाई दुःख दिने पिट्ने काम नगर्नुहोस्। घरका ज्येष्ठ व्यक्ति वा गुरुजनको आशीर्वाद लिनुहोस् र यसै गरी यो दिनमा भगवान शिवको लागि स्मरण गरी केतु, राहु, बाध्य, जन, स्वास्थ्य, मानसिक तनाव आदि शान्तिका लागि प्रार्थना गर्नुहोस् र अनन्तमा सूर्य भगवानलाई शिव नाग देवताको स्वास्थ्य, आत्मबल, प्रतिष्ठा, आर्थिक उन्नति, प्रगतिका लागि प्रार्थना गर्नुभयो भने तपाईँको जीवनमा सुखै सुख, शान्ति शान्ति, समृद्धि समृद्धि प्राप्ति हुनेछ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2083 साल यही साउनमा भाद्र महिना 1 गते नागपञ्चमीकै दिनमा नागपञ्चमीको बिहान उठी सफा सुथरा हल्का हरियो पहेँलो हल्का कपडाहरू धारण गर्नुहोस् र भगवान शिवलाई दुध, जस जल अर्पण गर्नुहोस् र ओम नमः शिवाय मन्त्रको घरमा बसेर जप गर्नुहोस् र यसै गरी शिवलिङ्गमा मन्दिरमा गएर जल अर्पण गरेर राहु केतु जन्य मन्त्र आदि शान्तिका लागि पाठ गराउनुहोस्। भगवान शिवलाई बेलपत्र, हरियो फुल, उपलब्ध फुल, शुद्ध फुलहरू आदि जे छ प्राकृतिक प्राप्ति भएका यी चिजहरू अर्पण गर्दै जानुहोस् र भगवान शिवलाई बेलपत्र अवश्य चढाउनुहोस् र ओम नमः शिवाय मन्त्र गर्नुहोस्। अनि त्यही शिवलिङ्गको अगाडि बसेर कन्या राशिका व्यक्तिले राहु केतु पितृदोष आदिबाट शान्तिका लागि ओम राम रावे नमः मन्त्रको गीताको पाठहरू आदि शिव चालिसाको पाठहरू गर्दै जानुहोस् र केतुको पाठ पनि गर्नुहोस्, केतुको मन्त्र जप गर्नुहोस्। परम्परा रूपमा काँचो कोइला प्रभावित गर्ने पानीमा छोड्ने र यसै नदी पोखरी वस्तुहरूमा फालेर प्रदूषण भने नगर्नुहोस् र यसै गरी यसको सट्टा कोइला दान गर्न सकिन्छ। धार्मिक मान्यता अनुसार भोलिको दिनमा कन्या राशिका व्यक्तिले कुनै पनि विकल्प अपनाउन सक्नुहुन्छ। चराचुरुङ्गीहरूलाई आफ्नो सामर्थ्य अनुसार सुरक्षित उपयुक्त खाना पानीको व्यवस्थापन गराउनुहोस्। चराचुरुङ्गीलाई सफा पानी राख्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस् र गरिब दुखीहरूलाई आवश्यकता परेकालाई हरियो चिजहरू दान गर्दै चामल अन्न दान गर्नुहोस्। विद्यार्थीहरूलाई बालबालिकालाई कापी कलम आदि दान गर्नुहोस्। कन्या राशिका व्यक्तिले भगवान श्री गणेशलाई दुबो लड्डु आदि चढाएर नरियल जनै सुपारी चढाएर पूजा गर्नुहोस् र यसले गर्नाले तपाईँका सबै राहु केतु दोषहरू अन्त हुनेछन्। घरमा महामृत्युञ्जय मन्त्र, रुद्री अभिषेक आदि श्रवण गराउनुहोस्। नागदेवताको चित्र प्रतिमा राखी अक्षत चन्दन फुल आदिले पूजा गर्नुहोस्। यति झुटो बोल्न कति पनि नबोल्नुहोस्, कटु वचन नबोल्नुहोस्, अनावश्यकता वाद विवादबाट टाढा रहनुहोस्। कुनै पनि सर्प वा अन्य जीवलाई समात्ने, डराउने आदि मार्ने पिट्ने काम नगर्नुहोस्। साँझको समयमा भगवान शिवको मन्दिरमा गएर राहु केतु जन्य बाधा भरम नकारात्मकलाई कम होस् भनेर प्रार्थना गरेर दीपदान कलशदान गर्नुहोस्। अत्यन्त भगवान शिवको नागदेवताको बुद्धि विद्या आदि मानसिक शान्ति प्राप्तिका लागि कामना गर्नुहोस् र परिवारको सुख शान्ति समृद्धिका लागि श्रद्धापूर्वक प्रार्थना गर्नुहोस्। यसो गर्नाले कन्या राशिका व्यक्तिहरूका जीवनमा धन धान्य सुख शान्ति समृद्धि प्राप्ति भई राहु केतु जस्ता दोषहरू पनि अन्त भएर जानेछन्। अब अर्को मैले तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूले गर्नुपर्ने कामहरू के के हुन् त भन्दाखेरि यस नागपञ्चमीको दिनमा शुक्र ग्रहको विशेष गरेर पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने, श्री महालक्ष्मी श्री महासन्तोषी माताको पूजा गर्ने, सेवा पूजा भोजन आदि दान शान्तिपूर्ण विभिन्न दुखी गरिबहरूलाई अर्पण गर्ने, राहु केतु अशुभ अन्य जनका यस्ता ग्रहहरू छन् चलेका छन् भने धार्मिक मान्यता अनुसार स्वस्ति शान्ति प्रविधिबाट गराउने, नागपञ्चमीको दिनमा बिहानै उठी स्नान आदि गरी सेतो वस्त्र धारण गर्ने, यसै तपाईको लागि हल्का रङको वस्त्र धारण गर्ने अनि त्यसपछि शिवको मन्दिरमा गएर सदापूर्वक पूजा गर्नु, शिवलिङ्गमा जल अर्पण गर्नु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, भगवान शिवलाई सेतो फुल बेलपत्र चढाउनु, चन्दन चढाउनु, ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप गर्नु। राहु केतुको लागि ओम राम रावे नमः ओम केम केतवे नमः राहु पाठ केतु पाठ आदि गर्ने, खाँचो परेका व्यक्तिहरूलाई भोजन दान अन्नदान गर्ने र वृद्ध असहाय श्रमिक भोजनहरू आवश्यक सामग्रीहरू उपलब्ध गराउने, गरिबहरूलाई चामल पिठो अन्य दान वस्तुहरू चढाउने, मन्दिरमा गई घिउ तिलको दीपक प्रज्वलन गर्ने, नाग देवताको प्रतिमामा चित्र फुल अक्षता आदि अर्पण गर्ने, महामृत्युञ्जयको मन्त्र जप गराउने, श्रवण गर्ने, स्वास्थ्य मानसिक शान्तिका लागि प्रार्थना गर्ने अवश्य गर्नुपर्छ। घरमा श्री शिव पार्वतीजीको पूजा गरी घरमा परिवारमा सदा कायम रहोस् भनेर प्रार्थना गर्ने, गाईलाई हरियो घाँस खुवाउने, उपयुक्त उपहार आहार खुवाउने, चराचुरुङ्गीहरूलाई सफा पानी राख्ने, आफ्नो सामर्थ्य अनुसार सेवा गर्ने दिनमा त्यस दिनमा झगडा नगर्ने, कटुवचन नबोल्ने, मांस मदिराहरूको सेवन भक्षण नगर्ने, अनावश्यक वाद विवादबाट टाढा रहने, कुनै पनि सर्प जीवजन्तुहरूलाई हानि पुर्याउने काम नगर्ने, साँझको समयमा शिव मन्दिरमा गएर दीप प्रज्वलन गरी दीप कलश दान गरी राहु केतु बाधा अन्य जनबाट कम होस् भनेर प्रार्थना प्रे गर्ने। अन्तमा भगवान शिव र नागदेवतालाई धन वृद्धि, वैवाहिक जीवन, करियर सह शान्ति, सुख शान्ति, समृद्धि, परिवार कल्याणका लागि सदा प्रार्थना गर्ने। यसो गर्नाले कन्या राशिका व्यक्तिहरूलाई सुख शान्ति समृद्धि सफलता प्राप्ति हुनेछन्। राधे राधे। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूले पनि भोलिको दिनमा मङ्गल ग्रह यस राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ। नागपञ्चमीका दिनमा भगवान शिव हनुमान आराधना अवश्य नै गर्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूले सुन्दरकाण्ड पाठ र हनुमान चालिसा, हनुमान बजरङ बाणको पाठ गर्नाले अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। नागपञ्चमीका दिनमा बिहानमा स्नान सफा आदि गरी रातो वस्त्र धारण गर्नु। वृश्चिक राशिका व्यक्तिहरूले भगवान शिवको मन्दिरमा, हनुमानजीको मन्दिरमा गएर सदापूर्वक पूजा गर्नु। भोलि नागपञ्चमीकै दिनमा भगवान शिवलिङ्गमा जल अर्पण, गङ्गा जल, गाईको दुध, बेलपत्र, मह आदि, चन्दन, धूप आदि सबै अर्पण गर्नु। ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप गर्नु। हनुमानजीको मन्दिरमा गएर लड्डु अर्पण गर्नु, तुलसीको पात अर्पण गर्नु। राहु शान्तिका लागि ओम राम रावे नमः मन्त्र, ओम केम केतवे नमः मन्त्रको जप निरन्तर गरिरहनु र गुरुद्वारा स्वस्ति शान्ति, काल सर्प दोष भए शान्ति गराउनु, भगवान शिवको पूजा आराधना गर्नु, ओम सुन्दरकाण्डको पाठ गराउनु, सुन्दरकाण्ड पाठ भए असम्भव नभए सदापूर्वक हनुमान चालिसा पढ्नु, हनुमानजीलाई सिन्दुर चढाउनु, श्री राम श्री राम श्री राम मन्त्र भन्नु, चमेलीको तेल अर्पण गर्नु, प्रार्थना गर्नु, हनुमान भक्षम ओम हम हनुमते नमः 108 पटक जप गर्नु। अनि त्यसपछि चाहिँ शिव मन्दिरमा गएर घिउको दीपक प्रज्वलन गर्नु, नाग देवताको प्रतिमामा चित्रमा फुल अक्षता चन्दन अर्पण गर्नु, महामृत्युञ्जय मन्त्रको जप गरी श्रवण गरी मानसिक शान्ति प्रार्थना गर्नु, गरिब आवश्यकता परेका व्यक्तिहरूलाई भोजन गराउनु, गाईलाई घाँस खुवाउनु। यसै गरी तपाईँको लागि चराचुरुङ्गीहरूलाई भोजन गराउनु, पशु पक्षी चरुचुरुङ्गीहरू आफ्नो सामर्थ्य अनुसारको भोजन पानी उपलब्ध गराउनु, वृद्ध आश्रम दुखी गरिबहरूलाई भोजन गराउनु। साँझको समयमा भगवान शिवको हनुमानजीको मन्दिरमा गएर प्रे प्रार्थना गर्नु र राहु केतु अन्य केतु जन्य बाधा कम होस् भनेर पितृदोषबाट मुक्ति होस् हे भगवान भनेर प्रार्थना गर्नु। अनि त्यसपछि भगवान शिव, माता पार्वती, नागदेवता, हनुमानजीको प्रार्थना गर्नाले सास आँट, बल, पराक्रम, स्वास्थ्य, धन सम्पत्तिको प्राप्ति भई जीवनमा सुख समृद्धि सकारात्मक पक्ष तपाईँलाई प्राप्ति हुनेछ। अब यसै गरी मैले अर्को धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तिहरूले भोलि नागपञ्चमीको दिनमा के के गर्ने भनेर। भोलि 2083 साल भाद्र 1 गते सयौं वर्ष यताकै दुर्लभ दिन परेको छ। यस दिन जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ बिहानै उठी भगवान विष्णुको पूजा, शिवको पूजा गर्नु, पहेँलो वस्तुको प्रयोग गर्नु, विष्णु भगवानको आराधना गर्नु, विष्णु सहस्र नामको पाठ गर्नु, विष्णु चालिसाको पाठ गर्नु, धार्मिक ज्योतिष मान्यता अनुसार श्री लक्ष्मीको पनि साथमा पूजा गर्नु। यसै गरी धनु राशिका व्यक्तिले बिहान उठेर पहेँलो वस्त्र धारण गर्नु, स्नान आदि गर्नु, थोरै बेसार राखेर स्नान गर्नु, भगवान शिवको, पार्वतीको, गणेशजीको, कार्तिकको सदापूर्वक पूजा गर्नु। ओम भगवते वासुदेवाय नमः, ओम नमः शिवाय, ओम पार्वती नमः, ओम कार्तिके नमः, ओम श्री गणेशाय नमः, यी मन्त्रहरूको जप गर्नु। शिवलिङ्गमा शुद्ध जल अर्पण गरी गङ्गा जल अर्पण गर्नु। भगवान शिवलाई बेलपत्र, फुल, चन्दन आदि धतुरो अर्पण गर्नु। ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गर्नु। राहु केतु आदि यस्ता दोषहरू भए कुनै गुरुद्वारा जप गराउनु र शान्ति गराउनु। आफैले पनि ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्रको जप गर्नु। भगवान विष्णु मन्दिरमा गएर सदापूर्वक केरा दान गर्नु। यसै गरी विष्णु मन्दिरमा बसेर बेसार पनि दान गर्नु। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दै आफूले चाहेका इच्छा मनोकामना पूर्ण हुँदै जानेछन्। चनाको दाल पनि दान गर्न सक्नुहुन्छ, धार्मिक स्थानमा दान गर्न सक्नुहुन्छ। पहेँलो फुल जस्तै केरा पहेँला फुलहरू दान गर्नुहोस्। गाईलाई चना खुवाउनुहोस्, उपहार गर्नुहोस्। यसै गरी गुरुजनहरू वा ज्येष्ठ व्यक्तिको आशीर्वाद लिनुहोस्, उहाँहरूको सेवा गर्नुहोस्। महामृत्युञ्जयको मन्त्र जप गर्नाले सम्पूर्ण रोग व्याधि आदि अकाल मृत्यु दुर्घटनाबाट मुक्ति हुनेछ। स्वास्थ्य मानसिक शान्तिको प्रार्थना गर्नुहोस्। नागदेवताको प्रतिमाका अगाडि फुल अक्षता अर्पण गर्नुहोस्। शिव भगवानको मन्दिरमा गएर दीप दान गर्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्। परिवारमा सुख शान्ति समृद्धि कामना हेतु क्रोध र रिस अहङ्कारलाई त्याग गर्नुहोस् र विवादबाट टाढा रहनुहोस्। पशु पक्षी चरचुरुङ्गीहरूलाई आफ्नो सामर्थ्य अनुसार विभिन्न अन्नको उपलब्धि गराउनुहोस्। साँझको समयमा भगवान विष्णु र शिवको मन्दिरमा गई आराधना गरेर राहु केतु भूत प्रेत बाधा आदि सर्पदोषबाट शान्ति हो, शान्ति हो, शान्ति हो शिव भगवान भनेर सम्झनु कम होन् भनेर सम्झना गर्नु। अत्यन्तमा अन्तमा भगवान शिव माता पार्वती गणेश श्री कार्तिकेयजीको ध्यान गर्दै नागदेवताको ज्ञान ध्यान गर्दै भजन कीर्तन गर्दै यसरी तपाईँको लागि सफलता, उन्नति, प्रगति, करियर सफलता, स्वास्थ्यमा राम्रो हुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ भोलि नागपञ्चमीकै दिनमा के के गर्नुपर्छ त भन्दा यस मकर राशिका व्यक्तिले, मकर राशि भएका व्यक्तिहरूले भोलिको दिनमा बिहानै उठ्ने, हनुमानजीको ध्यान आराधना गर्ने, शनिदेवको पूजा गर्ने, किनकि यस राशिका स्वामी शनिदेव हुनुहुन्छ। कालो वस्तु दान गर्ने, कालो वस्तु दान गर्दिनाले तपाईँमा माथि भएका अकाल दुर्घटनाबाट मुक्ति प्राप्त हुनेछ। शनिदेवलाई आराधना गर्ने। नागपञ्चमीको दिनमा बिहानै उठेर सफा वस्त्र, हल्का कालो निलो वस्त्र धारण गर्ने, भगवान शिवको मन्दिरमा पूजा आराधना गर्ने, भगवान शिवलाई जल अर्पण गर्ने, गङ्गा जल अर्पण गर्ने, भगवान शिवलाई बेलपत्र चन्दन अर्पण गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, आफैले पनि राहु केतु स्वस्ति शान्ति गराउने गुरुद्वारा पनि आफूले गर्न सकिन्छ। यसै गरी परम्परा अनुसार कालो कुकुरलाई गुण रोटी खुवाउने, कुकुरलाई खाना दिँदा सुरक्षित उपयुक्त भोजन मात्र दिने, साँझको समयमा पिपलको रुखमा गई तोरीको तेलको दीप दान गर्ने परम्परा। ओम भगवते वासुदेवाय नमः, ओम श्री हनुमते नमः पिपलको रुखमा जल अर्पण गरेर परिक्रमा गर्ने बिहानीमा उठेर, अनि ओम सम शनिश्चराय नमः मन्त्रको पिपलको रुखमुनि बसी जप गर्नाले अनेक प्रकारका शनिका दोषहरू, राहु केतुका दोषहरू अन्त भएर जानेछन्। गरिब वृद्ध असहाय व्यक्तिहरूलाई भोजन गराउनुहोस्, कालो तिल उदरको दाल कम्बल दान गर्नुहोस्। धार्मिक र श्रमिक आर्थिक रूपमा कमजोर भएका व्यक्तिलाई आफ्नो सामर्थ्य अनुसार दान गर्नुहोस्। नागदेवताको प्रतिमा राखी चित्र फुल अक्षता अर्पण गर्नुहोस्। ओम नागदेवता भ्यो नमः मन्त्रको जप गर्नुहोस्। महामृत्युञ्जय मन्त्र जप गरी श्रवण गरी स्वास्थ्य मानसिक शान्तिको प्रार्थना गर्नुहोस्। त्यस दिन झुट नबोल्नुहोस्, रोष नरिसाउनुहोस्, अनावश्यक वाद विवादबाट टाढा रहनुहोस्, कुनै पनि सर्प जीवजन्तुलाई हानि पुर्याउने काम नगर्नुहोस्। अन्तमा भगवान शिव नागदेवता शनिदेव राहु केतु जन्य बाधाहरू शान्ति हुन्, हाम्रा ग्रह शान्ति हुन्, पृथ्वीमा भएका भूत प्रेत बाधाबाट हाम्रो मुक्ति मिलोस् र राहु केतु सर्पदोषबाट हामीलाई मुक्ति मिलोस् भन्दै प्रार्थना गर्नुहोस् र जीवनका अवरोध हटाउन तपाईँको लागि भगवानसँग प्रार्थना गर्नुहोस्। यसो गर्नाले सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय। अब अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब अर्को कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई शनि यस राशिका मालिक हुनुहुन्छ। यस नागपञ्चमी 100 वर्ष यताकै महादुर्लभ दिन परेको छ। यस पञ्चमीका दिनमा सेवा भगवानको शिवको आराधना महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्। धार्मिक ज्योतिष मान्यता अनुसार यस दिनमा बिहानै उठेर स्नान आदि गरी कालो निलो वस्त्र धारण गर्नुहोस् र भगवान शिवको सदापूर्वक पूजा गर्नुहोस्। शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। भगवान शिवलाई बेलपत्र धतुरो चन्दन फुल अचेता आदि चढाउनुहोस् र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। भगवान शिवकै अगाडि बसेर महामृत्युञ्जय 108 पटक जप गर्नुहोस् र भगवान शिवकै मन्दिरको अगाडि बसेर राहु ओम राम रावे नमः ओम किम केतवे नमः कम्म कालो कम्बल कालो तिल कालो चाल कालो चना आदि दान गर्नुहोस्। यसै गरी आवश्यकता परेकालाई भोलिको दिनमा फलाम दान गर्नुहोस्। आफ्नो सामर्थ्य अनुसार स्टिलका भाँडाकुँडा दान गर्नुहोस्। वृद्ध असहाय व्यक्तिहरूलाई भोजन गराउनुहोस्। कालो तिल कालो उडको दाल दान गर्नुहोस्। शिव मन्दिरमा तोरीको तेल दीपक दान र तपाईँको विशेष गरेर गर्नुहोस्। परिवारमा सुख शान्ति समृद्धि कामना गर्नुहोस्। हे नागदेवताको फोटोमा चित्रमा तपाईँले फुल अचेता अर्पण गर्नुहोस्। यसै गरी पशु पक्षी चराचुरुङ्गीहरूलाई पानीको व्यवस्थापन गर्नुहोस्। कुनै पनि सर्प जीवजन्यहरूलाई मार्ने काम नगर्नुहोस् र यसले कुनै पनि हानि नगर्नुहोस्। त्यस दिन झुट बोल्ने, रिसाउने, अनावश्यक लडाइँ झगडा कति पनि नगर्नुहोस्। साँझको समय भगवान शिव केतु जन्य बाधा आदि शान्ति हुन् भनेर प्रार्थना गर्नुहोस्। अन्तमा भगवान शिव नागदेवताको लागि प्रार्थना गरेर घरमा सुख शान्ति समृद्धि मानसिक शान्ति प्राप्तिका लागि प्रार्थना गर्नुहोस्। अन्तमा गएर मीन राशि लिइसकेको छु मैले।
मीन राशिका व्यक्तिहरूका लागि भोलि बिहानै उठेर देवगुरु बृहस्पति यस ग्रहका मालिक भएका कारणले भगवान विष्णु शिवको पूजा आराधना गर्नुहोस्। केसरयुक्त जलले अभिषेक गर्नुहोस् र शिवको अनि धार्मिक मान्यता अनुसार नागपञ्चमीका दिनमा बिहानै उठेर हल्का पहेँलो कपडा धारण गर्नुहोस् र वस्त्र धारण गर्नुहोस्। भगवान शिवको विधिपूर्वक पूजा गरी शिवलिङ्गमा जल अर्पण गरी विभिन्न चिजले अभिषेक गर्नुहोस्। पानीमा थोरै केसर मिसाएर ओम नमः शिवाय मन्त्र भन्दै भन्दै शिवलाई अभिषेक गर्नुहोस् र अभिषेक श्रद्धापूर्वक गर्नुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, बेलपत्र चढाउनुहोस्, फुल चढाउनुहोस्। कम्तीमा ओम नमः शिवाय, ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्र मात्रै जप गर्न सके पनि शान्ति हुनेछ। नागदेवताको प्रतिमा चित्रमा फुल अजेता धुपो आदि अर्पण गर्नुहोस्। भगवान महामृत्युञ्जय मन्त्र जप गर्नु शान्ति प्राप्ति हुनेछ। परम्परागत नरियल बग्ने पानीमा बगाउनुहोस् र यसै गरी पछाडि फर्केर नहेर्नुहोस्। नदी खोला तालामा फालेर प्रदूषण गर्ने काम चाहिँ नगर्नुहोला। त्यसको सट्टा नरियललाई मन्दिरमा अर्पण गरिदिनुहोला र गरिब आवश्यकता परेका व्यक्तिहरूलाई चामल दान, खाद्यान्न वस्त्रहरू, गुरु ज्येष्ठ आदि व्यक्तिको आशीर्वाद लिई अगाडि बढ्नुहोस्। गुरुलाई उपयुक्त उपहारहरू दिनुहोस् र यसै गौमाताको सेवा गर्नुहोस्। चराचुरुङ्गीलाई सफा पानी दिनुहोस्। यस दिन झुट रिसाउने आदि शारीरिक सम्बन्धबाट टाढा रहनुहोस्। सर्प जीव जनावरलाई नमार्नुहोस् र यस दिन शिव मन्दिरमा दीप प्रज्वलन, दीपदान गर्नुहोस्। राहु केतु नकारात्मक ऊर्जाबाट मुक्ति मिलोस् भनेर प्रार्थना गर्नुहोस्। भगवान शिव माता पार्वतीलाई प्रार्थना गर्नुहोस्। ज्ञान भाग्य वृद्धि धन सम्पत्ति परिवार सुख शान्ति समृद्धिको प्राप्ति होस् भनेर प्रार्थना गर्नुहोस्। ओम राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैको जय होस्, सबैको कल्याण होस्। मैले यो विशेष गरेर नागपञ्चमीका दिनमा के के गर्ने भनेर सबैको भाग्य अनुसार लिएको थिएँ। सबैले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। कस्तो लाग्छ सबै कुराहरू लेख्नुहोला। जय शम्भु, जय महादेव।